आउँछ त्यसले जीवन पाउनेछ भनेको छ। अनि त्यसले चाहिँ परमेश्वरको निगाह प्राप्त गर्छ भनेको छ। हालेलुया। Whoever, म इङ्ग्लिसमा भन्ने ट्राई गर्छु, whoever get के भन्छ meet me, you get the life. Amen. अनि म भन्छु, जोन बाइबलमा यूहन्ना भन्ने पुस्तक छ। म नानीहरूलाई भन्दैछु, हाम्रो जो यहाँ आउनुभएको छ हाम्रो गेस्ट नानीहरू, भाइ बहिनीहरू, अनि तपाईँको लागि प्रार्थना गर्छु, प्रभुले तपाईँलाई माया गर्नुभएको छ। अनि त्यहाँ के भनेको छ भने यूहन्ना 8:32 भन्छ, के भन्छ त्यहाँ भन्दा, जसले सत्यलाई बुझ्दछ अनि सत्यले चाहिँ स्वतन्त्र गराउँदछ, होइन? त्यहाँ भनेको छ, होइन? जसले सत्यलाई चाल पाउँछ सत्यले स्वतन्त्र गराउँदछ। अनि when you know the truth you will get freedom. Hallelujah. You set freedom. अब म के कुरा भन्छु भने तपाईँहरू यहाँ आउँदाखेरि विभिन्न विभिन्न कुरा देख्नुभयो, एकदमै डङ्डा डुङ्गो हल्ला गरेको मात्रै थाहा पाउनुभयो तपाईँले, त्यस्तै हुन्छ है। म के कुरा भन्दैछु, तर त्यसको पछाडि नि there is life, त्यहाँ चाहिँ जीवन छ है त। ल तपाईँले बुझ्नुहोस् राम्रोसँगले। अनि यो के भन्दैछु भने हल्ला गरेको देख्नुभयो, डाङ्डा डुङ्गो यस्तो यहाँ नाचेको देख्नुभयो, ताली बजाएको देख्नुभयो, हौडी हौडी लाग्यो है, त्यस्तै हुन्छ होइन। तर जब चाहिँ सत्यलाई चाल पाउँछ, सत्यले चाहिँ तपाईँहरूलाई फ्रिडम गराउँछ, फ्रिडम गराउँछ है। अनि अब म भन्छु भने हाम्रो धन सम्पत्तिले, एजुकेसनले, हाम्रो शिक्षाले, विभिन्न संसारको ठुल्ठुलो कुराहरूले हामीले हाम्रो लाइफ चेन्ज हुँदैन, हाम्रो लाइफ परिवर्तन हुँदैन, ट्रान्सफर्मेसन हुँदैन। तर लाइफ ट्रान्सफर्मेसन हुने भने चाहिँ we have received the Jesus Christ. Amen. Yeshu ख्रिस्टलाई हामीले धारण गर्नुपर्छ, येशू ख्रिस्टलाई हामीले रिसिभ गर्नुपर्छ, जसले चाहिँ द क्रुसमा टाँगेर फेरि पनि थर्ड डेमा रिजरेक्सन हुनुभयो, जीवित हुनुभएको छ। अनि आज हाम्रो जति पनि यो भित्र भएको जुन दुष्टहरूले हामीलाई बाँधेको छ बन्धनमा, त्यसबाट स्वतन्त्र हुन निम्ति ख्रिस्ट येशूले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। जीवन परिवर्तन चाहिँ, लाइफ ट्रान्सफर्मेसन चाहिँ, लाइफ चेन्ज चाहिँ when you come to Jesus through your heart, होइन? जब हृदयबाट तपाईँ परमेश्वर पितालाई, प्रभु येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुहुन्छ भने त्यहाँ चाहिँ इटर्नल लाइफ छ, अनन्तको जीवन छ। आमेन। अनि यो सन्देश तपाईँलाई म यहाँदेखि भनिराख्दैछु। तपाईँले गेस्टको रूपमा आउनुभएको छ, welcome छ फेरि पनि, होइन? तपाईँलाई यो कुनै ठाउँमा तपाईँले एक हुँदै गर्दाखेरि वचन यहाँदेखि बोल्दै गरेको कुराले तपाईँहरूलाई भित्र टच भयो भने रिसिभ गर्नुहोस् अनि प्रभु येशूलाई विश्वास गर्नुहोस् र तपाईँको जीवनमा विश्वास गरेर हेर्नुहोस्। हालेलुया, हालेलुया। संसारको ठुलो ठुलो रमझमले अनि ठुलो ठुलो कुराहरूले हामीलाई उद्धार दिँदैन। अनि त्यहाँनिर भनेको छ, जसले परमेश्वरको नाउँ पुकार्छ उसले उद्धार पाउनेछ। आमेन। परमेश्वरको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आमेन। सो साल्भेसन त्यतिकै आउँदैन। सो तपाईँको हृदयबाट जब विश्वास गर्नुहुन्छ तब तपाईँलाई साल्भेसन आउँछ, मुक्ति आउँछ। आमेन। हो, अब थुप्रै कुरा रास्ताहरू छ। म यो कुरा भन्न चाहन्छु तपाईँहरूलाई। अनि हाम्रो जब विश्वास गरेको परमेश्वरलाई चिनेको व्यक्तिलाई दुईवटा कुरा भन्न चाहन्छु, सुन्नुहोस् ल राम्रोसँगले। दुईवटा कुरा ध्यान दिएर सुन्नुहोस्। पवित्र बाइबल, धर्मशास्त्र बाइबलले हामीलाई दुईवटा कुरा चाहिँ हामीलाई अलर्ट गरिएको छ बाइबलको मापदण्ड अनुसार। त्यो चाहिँ के भने, जब पनि हामीले उद्धारकर्ता प्रभु येशू ख्रीष्टलाई हामीले आफ्नो मुखले स्वीकार गरेर हाम्रो हृदयमा विश्वास गरिसकेपछि, अब परमेश्वरको छोराछोरी हामी भइसकेपछि बाइबलको दुईवटा मापदण्डलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो चाहिँ हो, परमेश्वरको आज्ञालाई कहिले पनि भङ्ग नगर्नुहोस्, परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। अनि अर्को कुरो छ, दोस्रो कुरो चाहिँ बाइबलले यति धेरै हामीलाई भन्छ, कहिले पनि सम्झौता नगर्नुहोस्। आमेन। We are separated. सम्झौता नगर्नुहोस्। यो कुरो चाहिँ हामीलाई अलर्ट गरिएको छ है एकदमै। कलस्सीको पुस्तकमा के भनेको छ? कलस्सी 1:13 हामीलाई अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा सार्नु भएको छ, हामीलाई सारेको छ है, ट्रान्सफर त्यहाँनिर गरिएको छ।
अनि यसकारण बाइबलले कुरा अलर्ट बनाउँछ हामीलाई कि आज परमेश्वरको वचन जसले पालन गर्छ, परमेश्वरको आज्ञालाई जसले पालन गर्छ, त्यो व्यक्तिमा अनन्त जीवन छ। आमेन। अनि जसले कम्प्रोमाइजको जीवन बिताउँदैन, जसले परमेश्वरको आज्ञालाई ध्यानमा राखेर जसले चाहिँ यो सम्झौताको जीवन बिताउँदैन, त्यो व्यक्तिमा अनन्त हुन्छ। परमेश्वरले जहिले पनि त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ। आमेन, आमेन। यो कुरालाई तपाईँले ध्यानमा राख्नुहोस्, किनभने अनि बाइबलले भन्छ एउटै जुवामा नार नरियो, होइन, त्यसको विभिन्न क्षेत्रहरू छ। अनि यसकारण चाहिँ यो कुराहरू म भन्न चाहन्छु तपाईँहरूलाई है। अनि यो हामीलाई थाहा छ एउटा कुरा म के मलाई एकदमै यो कुरा म भन्नुपर्छ, किनभने तपाईँहरू जवानहरू हुनुहुन्छ कतिजना है, सबै हामी सबै पोख्ता छैनौँ। त्यसै कारणले परमेश्वरको दासहरूले भन्नुहुन्छ, होशेले भन्दछ, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। हामी नष्ट हुने भएको कारण चाहिँ के भन्दा चाहिँ हामीले ज्ञानको कमी, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। यो बुझेर जाने बुझेर नै होशे अगमवक्ताले लेखेको हो नि त। अनि हामीलाई यो ज्ञान दिइरहेको छ। तब पनि हामी सत्य कुरोलाई चाहिँ जब हामी जानी बुझेर पनि हामी त्यसलाई लत्याउँछौँ नि, अनि त्यसपछि चाहिँ हाम्रो विनाश कुराहरू आउँछ। अनि यहाँनिर यो कुराहरू भनेको छ नि, म के भन्छु भने हामीलाई थाहा छ, सुन्नुहोस् ध्यान दिएर, हामी पढेको छौँ, लेखेको छौँ, हामीलाई थाहा छ, हाम्रो राम्रो नराम्रो कुरा थाहा छ, यहाँदेखि होइन थाहा छ। एउटै कुरा चाहिँ मैले धेरै यसको अनुसन्धान गरिरहेको थिएँ, मैले एकदमै रिसर्चहरू गरिरहेको थिएँ, किन चाहिँ यो नष्ट छ, किन चाहिँ यो अझ आशिष छैन, परमेश्वरले त तँलाई म आशिष दिन्छु भनेको छ, किन चाहिँ छैन भन्दा चाहिँ एउटै कुरो चाहिँ सबै हामी जान्दछौँ होइन, जान्दछौँ, बुझेको छौँ, तर एउटा कुरो चाहिँ के भन्छ फलो नगरेको कारणले गर्दाखेरि, नपत्याएको कारणले गर्दाखेरि, त्यसलाई हामीले नलिएको कारणले गर्दाखेरि, यहाँदेखि एकदमै प्रचारकहरूले, प्रभुको दासहरूले यो वेदी भनेको थाहा छ, यहाँ बोल्दै गरेको चाहिँ नि आज म यहाँनिर यो चाहिँ संसारको यो होइन, यहाँ चाहिँ अस्ति नै भन्दै थिएँ, जब यो लेबीको उपाधि दिएको छ, यहाँ वेदीमा सेवकहरू, वेदीबाट बोल्ने कुराहरू त्यतिकै बोलेर हुँदैन, परमेश्वरको डर उपस्थितिमा रहेर प्रार्थनाको साथमा, उपवासको साथमा होइन, अनि अध्ययन र शिक्षकको साथमा बोल्नुपर्ने हुन्छ। अनि लाइफ र जीवनको, जीवन र मृत्युको कुराहरू यहाँबाट इम्पार्टेसन गर्नुपर्ने हुन्छ होइन, जीवनको कुराहरू यहाँबाट, आशिषको कुराहरू यहाँदेखि भन्नुपर्ने हुन्छ, त्यसलाई डिसिसन गर्नुपर्ने कुराहरू हुन्छ। यसले गर्दाखेरि हामीले एकदमै यहाँनिर उभिने व्यक्ति चाहिँ के भन्दा चाहिँ लेबीहरूको उपाधि जब दिएको कारण चाहिँ मानिस र परमेश्वरको बिचमा उभिएर उसले काम गर्नुपर्छ। हालेलुया। अनि कति गाह्रो हुन्छ। यसकारण प्रिय मण्डली, आज मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर मैले अस्ति पनि हजुरहरूलाई मैले विषय राखिरहेको छु है। अनि मानिस र परमेश्वरको बिचमा उभिएर यहाँनिर काम गर्ने गोठा लेबीहरूलाई चाहिँ एकदमै गाह्रो पर्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ म यो कुरो भन्न चाहन्छु। अनि तपाईँहरू ध्यानसित सुन्नुहोस्। मैले के भन्दै थिएँ भने सबै कुरो जाने बुझेको छौँ हामीले होइन, हामीसँग शिक्षा छ, हामीसँग सबै कुरा छ, तर पनि हामी नष्ट भएको कारण, हाम्रो जीवनमा आशिष आएको श्राप आएको कारण चाहिँ त्यसलाई फलो अप नगरेको कारणले, फलो नगरेको कारणले गर्दाखेरि, त्यसलाई नपछ्याएको कारणले गर्दाखेरि, नसुनेको कारणले गर्दाखेरि, सुनेर पनि त्यसलाई चाहिँ हामीले पालन नगरेको कारणले गर्दाखेरि चाहिँ हामी कतिचोटि चाहिँ हामी हाम्रो जीवनमा आएको आशिष गुमाउँछौँ। अनि त्यसले गर्दा चाहिँ हामी पछि समस्यामा पर्छौँ। हालेलुया। अनि हुन्छ, यो छोटो मैले आज प्रभु भोज, आज पवित्र विधि छ, त्यसले गर्दा चाहिँ मैले अलिकति प्रिपरेसन पनि आज मेरो लागि पनि यो कुरा हो होइन। यसो भन्दै गर्दाखेरि हामी प्रिपरेसन हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो कुराहरू भने, मनमा राख्नुहोस्, फलो गर्नुहोस्। जब पनि हामीले जाने कुराहरू फलो गर्छौँ, जब फलो गर्छौँ त्यहाँनिर जीवन छ। हालेलुया। त्यहाँ चाहिँ जीवन छ, त्यहाँ चाहिँ आशिष छ, त्यहाँ चाहिँ छुटकारा छ, त्यहाँ चाहिँ चङ्गाइ छ। आमेन। अनि अब म वचनमा स्वागत गर्छु। अनि हाम्रो दिपेन्द्र भान्जालाई माथि वचन, आजको वचन म छोटो वचन पढ्दैछु है। अनि आजको टपिकमा हजुर स्वागत म गर्न चाहन्छु प्रिय मण्डली सबैलाई है। अनि तपाईँ देख्नुभयो माथि आजको विषय रहेको छ चार एकताको शक्ति, पावर अफ फोर युनिटी। अनि किन चाहिँ चार नम्बर यहाँ राखियो भन्ने कुराहरू म तपाईँलाई बताउनै जानेछु है त। चार एकताको शक्ति चाहिँ बाइबलमा हामीले हेर्ने भने चाहिँ नि यति धेरै, यति महान शक्ति रहेछ है। अनि मैले यो थुप्रै रिसर्चहरू गरेँ अनि यो मलाई एउटा प्रकाश भयो बाइबल अध्ययन गर्दै गर्दा। अनि यसले गर्दाखेरि चाहिँ यो चार एकताको शक्तिलाई आजको टपिकलाई, आजको शीर्षकलाई हजुरको माझमा म के कुराहरू भन्नेछु। अनि इङ्ग्लिसमा छ पावर अफ फोर युनिटी। किन त हामी चारजनाको यहाँ चाहिँ शक्तिलाई चाहिँ मैले भन्दैछु भन्दाखेरि चाहिँ जब पनि हामीले सुरादीमै हेर्ने भने पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बाइबलमा परमेश्वरले सारा ब्रह्माण्ड, आकाश, पृथ्वी जति पनि यो वायुमण्डलहरू जति पनि छ, यो ठुल्ठुलो विशाल विशाल ब्रह्माण्डहरू अनि यो अर्थ अनि यो ग्रह नक्षत्रहरू जति पनि यो प्लानेट्स छ, प्लानेट्सहरू, ग्रह नक्षत्रहरू, यो सबै कुरा चाहिँ परमेश्वरले चौथो दिनमा सृष्टि गर्नुभएको रहेछ। हालेलुया। चौथो दिनमा सृष्टि गर्नुभएको रहेछ। अनि यो चार एकताको शक्ति चाहिँ भौतिक रूपमा पनि छ र आत्मिक रूपमा पनि छ। एउटा स्पिरिचुअली पनि हामी यसलाई लिन्छौँ र भौतिक रूपमा पनि यसको शक्ति रहेछ। हालेलुया। दुइटै भौतिक रूपमा शारीरिक रूपमा पनि हामीलाई चारजनाको शक्तिलाई चाहिँ यति एउटा ठुलो हामी मान्न र यसलाई चाहिँ यसको शक्ति रहेछ। हालेलुया। अनि हामीले बाइबलमा हेर्ने भने तपाईँलाई उत्पत्ति 1 को सृष्टिको कुराहरू त्यहाँ गरिएको छ। उत्पत्ति 1 को यहाँनिर 19सम्म तपाईँले पाउनु भयो भने सबै ठुल्ठुलो विशाल विशाल ब्रह्माण्डहरू अनि ठुल्ठुलो तारा नक्षत्रहरू, घाम जुन ताराहरू चौथो दिनसम्म चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ। त्यहाँदेखि उता भनेको प्राणीहरू सृष्टि गर्नुभयो, आशिष दिनुभयो होइन। त्यसपछि उता मानिसहरू सृष्टि गर्नुभयो, अनि त्यसपछि उता विभिन्न प्राणीहरू जमिनमा, जलमा, पृथ्वी जमिनमा बस्ने विभिन्न प्राणीहरू सृष्टि गर्नुभयो है, वनस्पति सृष्टि गर्नुभयो। तर त्योभन्दा सबैभन्दा विशाल विशाल कुरोहरू चाहिँ चौथो दिनमा नै सृष्टि गर्नुभएको छ र सातौँ दिनमा चाहिँ कम्प्लिट सृष्टि गर्नुभयो। हालेलुया। अनि यसकारण हामीले, अनि मैले अरू पनि रिसर्च गरेँ, जब पनि जस्तै उत्पत्ति 4:4 होइन, हामीलाई नयाँ करारमा आउने भने नयाँ करारको मत्तीमै के छ, मत्ती 4:4 त्यो 4 नम्बरमा छ, 4:4 त्यहाँनिर शक्तिशाली कुरोहरू लेखिएको छ, त्यो हामी सबैलाई थाहा छ होइन। 4:4 के छ भन्नुहोस् त एकजनाले, मुखास त आउँछ, तपाईँले एकजना छट्टै भनिदिइहाल्नुहोस् त। मत्ती 4:4
मानिस शरीरको भोजनले मात्रै होइन, तर परमेश्वरको जीवित वचन।
हेर्नुहोस् त, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। कस्तो शक्तिशाली कुराहरू यहाँ लेखिएको छ 4:4। त्यस्तै गरेर हामीले लुका 4:4 लेखेको रहेछ। लुका 4:4 पनि त्यही कुरा लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले मानिस जीवित रहँदछ भनेर, वचनले चाहिँ जीवित रहँदछ भनेर लेखेको रहेछ। त्यस्तै गरी तपाईँले प्रेरितको पुस्तकतिर पनि हेर्ने भने जति पनि बाइबल 4 अध्यायको 4 पदलाई हेर्नुहोस्, त्यहाँनिर शक्तिशाली कुराहरू छ। आमेन। अनि केही कुरो अझै शक्तिशाली कुराहरू चाहिँ यहाँनिर मैले के लेखेको छु, यहाँ छैन है, म यो चाहिँ रेफरेन्स कुराहरू भन्दैछु। त वचन हामीले प्रस्थानको पुस्तकमा हेर्ने भने उत्पत्तिको पहिले हेरौँ। उत्पत्तिको पुस्तकमा पनि 4:4 के लेखेको छ भने हाबिलले आफ्नो बगलबाट बोसे भाग परमप्रभुलाई बलिदान चढाएको कुराहरू छ। राम्रो राम्रो भागहरू, परमेश्वरलाई ग्रहण योग्य हुने भागहरू हाबिलले चढाएको त्यहाँनिर पाउँदो रहेछौँ। अनि यहाँनिर भन्दछ, यसकारण परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो। आमेन। परमेश्वरलाई ग्रहण गर्ने कुराहरू उत्पत्ति 4:4 नम्बरमा हामीले यो कुराहरू पाउँछौँ। त्यस्तै गरी प्रस्थानको पुस्तकमा हेऱ्यो भने त्यसपछि प्रस्थानको पुस्तकमा पनि मोशाले शक्तिशाली कामहरू चाहिँ लट्ठीद्वारा गर्नुभएको कुराहरू त्यहाँनिर रहेछ। हालेलुया। अनि तिनको हातमा जब त्यो लट्ठी सर्प भएको थियो अनि त्यो सर्पलाई फेरि पनि सर्प भएको थियो, त्यो सर्पलाई फेरि पनि परमप्रभु भन्नुभयो त्यो पुच्छरपट्टि समा भनेको रहेछ। अनि त्यसपछि फेरि त्यो समाउँदाखेरि मोशाले त्यो पुच्छरमा समाउँदाखेरि फेरि उसको हातमा लट्ठी भएको कुरा छ। शक्तिशाली मिराकल कामहरू त्यहाँनिर भएको प्रस्थान 4:4 पनि त्यो कुरा रहेछ। यस्तै गरी हामीले नयाँ करारको इतिहासको पुस्तक प्रेरितमा हेर्ने भने त्यो कुरा पनि पढ्छु ल म।
प्रेरित 4:4 शक्तिशाली कुरा लेखिएको छ यहाँनिर। तब यहाँनिर प्रेरित 4 जब वचन, तर वचन सुने धेरैले नै विश्वास गरे। अब तपाईँले वचन सुन्नुहुँदैछ, परमेश्वरको जीवित वचन सुन्नुहोस्। जतिले प्रभुलाई पाउनु भएको छैन तपाईँ भाइ बहिनी सुन्नुहोस्। तब वचन सुन्नेहरूमध्ये धेरैले नै के गरे? विश्वास गरे। र विश्वास गर्ने मानिसहरूको सङ्ख्या 5000 थिए। आमेन। कति रहेछ? 5000 रहेछ। अनि यहाँनिर प्रेरित 4:4 शक्तिशाली कुराहरू लेखिएको छ। त्यस्तै गरेर हामीले हेर्ने भने व्यवस्था 4:4 पनि अघि मैले भन्दै थिएँ आज्ञाको कुराहरू है, आज्ञा भङ्ग बाइबलले हामीलाई गरेको छ, परमेश्वरको आज्ञा भङ्ग नगर्नु भनेर। अनि त्यो कुरा यहाँ लेखेको व्यवस्था 4:4 हेर्ने भने तर परमप्रभु तिमीहरूको परमेश्वरसित लागिराख्ने व्यक्ति तिनीहरू मध्येको प्रत्येक आजसम्म जीवित छ। आमेन। तर परमप्रभु परमेश्वरको वचनमा लागिरहने, उहाँको आज्ञालाई मानिरहने व्यक्तिहरू चाहिँ आजसम्म यसरी जीवित रहेछ भनेर व्यवस्था 4:4 भन्दो रहेछ। हेर्नुहोस् त, खालि जीवनको कुरा भनेको छ यहाँ। 4:4 शक्ति कति रहेछ त? यो आत्मिक शक्तिले भन्दैछु म। आमेन। अनि थुप्रै यस्तो कुरा तपाईँले त्यहाँ हेर्दै जानुहोस्, म सबै कुरा भन्दिनँ। शक्तिशाली कुरा हितोपदेश 4:4 पनि त्यस्तै कुराहरू छ है। अनि यो सबै कुराहरू भनिराख्दिनँ। अब हामी यतातिर जानेछौँ। अब यहाँ के भन्दैछु भने बाइबलमा परमेश्वरले सारा ब्रह्माण्ड, आकाश मण्डल र पृथ्वी सृष्टि चौथो दिनमा पूर्ण गर्नुभयो। यहाँ इङ्ग्लिसमा लेखिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ Bible, the number 4 symbolizes the completion of the material creation, sun, moon, star and the earth. यो घाम, जुन, ताराहरू अनि यो पृथ्वीहरू चौथो दिनसम्म परमेश्वरले सृष्टि गर्नुभएको छ। आमेन। ठुल्ठुलो विशाल विशाल कुराहरू चौथो दिनमा सृष्टि गर्नुभएको छ। यो चौथो दिनमा चाहिँ हामीले एकदमै शक्तिशाली दिन रहेछ, शक्तिशाली परमेश्वरको वचन आधारित हेर्ने भने आत्मिक शक्ति यहाँनिर चाहिँ चार एकता शक्तिलाई हामीले हेर्छौँ। आज हामी त्यो कुरालाई हामी जोड दिएर हामी जानेछौँ। आज प्रभु भोज छ। अब हामी जानेछौँ सृष्टि कुरालाई अलिकति। अब यो चारजना कसरी चाहिँ भयो भन्दाखेरि चाहिँ हामीले सुरुवातमा हेर्नेछौँ। अलिकति उदो साधिदिनुहोस् त भान्जा, दिपेन्द्र भान्जा, अलिकति त्यो नक्सा पनि देखाइदिनुहोस् ल। यहाँनिर अब अलिकति माथि लेखिएको देखाउनुहोस् पहिला। यो त फाटेर आउँदो रहेछ लेखेको, होइन सुरुमा लेखेको चाहिँ हो, यतिमा राख्नुहोस् ल। अब यहाँनिर नम्बर 1 2 3 4 मा त्यो लेखेको छु, तपाईँले पढ्न सक्नुहुन्छ। सुरुवातमै के छ? अलरेडी त्रिएक परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर अलरेडी हुनुहुन्छ। यहाँ नक्साबाट चाहिँ छर्लङ्ग होस् भनेर अनि हाम्रो बुवा आमाले पनि जान्नुहुन्छ है। यतापट्टि त्यो नक्सा चाहिँ अलि देखाउँछु। यतापट्टि परमेश्वर पिता हुनुहुन्छ, अनि पुत्र परमेश्वर पुत्र हुनुहुन्छ, अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ बिचमा। अनि त्यहाँदेखि चौथोमा चाहिँ उहाँको मण्डली जो तपाईँ हामी हुन्, जो उहाँको परमेश्वरको जनहरू तपाईँ हामी जोडेको छ। अनि नम्बर 4मा चाहिँ his church, his family, his people, परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरीहरू तपाईँ हामी मण्डलीलाई चाहिँ 4 नम्बरमा लेखिएको छ। जब पनि हामी त्रिएक परमेश्वरमा जोडिएको मण्डली चाहिँ यति धेरै शक्तिशाली हुन्छ। आमेन। अनि यसकारण त हामी संसार जित्ने व्यक्तिहरू भएको छौँ। यसकारण त आज हामी संसारलाई जित्ने हामी विजय प्रभु येशू ख्रीष्टको हामी छोराछोरी भएको छौँ। आमेन। अनि यो 4 नम्बरमा जोडिएको चाहिँ अनि मण्डली अलरेडी हुनुहुन्छ, त्रिएक परमेश्वर अलरेडी हुनुहुन्छ, एलोहिम परमेश्वर अलरेडी हुनुहुन्छ, God the Father, God the Son, God the Holy Spirit, then his people, अनि उसको मण्डली, उसको चर्च, उहाँको मण्डलीहरू। तपाईँ हामी जो छौँ, हामी उहाँको मण्डलीहरू हौँ, उहाँको जनहरू हौँ। आमेन। अनि यहाँनिर तपाईँलाई अलिकति नक्सा देखाइदिनुहोस् ल। अब यो नक्सामा तपाईँले देख्नुहुन्छ त यो चाहिँ एउटा काल्पनिक नक्सा हो, तर आत्मामा हुनुहुन्छ परमेश्वर, परमेश्वर आत्मामा हुनुहुन्छ। यसकारण यहाँ चाहिँ एउटा फिजिकल हामी देख्छौँ, यतापट्टि पिता परमेश्वर, पुत्र परमेश्वर, बिचमा पवित्र आत्मा परमेश्वर। अनि तलतिर अर्को नक्सा देखाउनुहोस् त, हो यो चाहिँ उहाँको मण्डली हो, तपाईँ हामी। आमेन। अनि यो चाहिँ हामी चर्च मण्डली हो जहाँ हामी भेला हुन्छौँ, परमेश्वरको नाउँमा हामी भेला हुन्छौँ, अनि उहाँको मण्डलीहरू चाहिँ आज हामी हो। आमेन। यो कुराहरू अलिकति मैले परिचय भने।
चौथो नम्बरको शक्तिलाई आज मैले भन्दैछु। अनि अब हामी चार आत्मिक एकताको शक्तिलाई हामी हेर्नेछौँ। अब त्यो नक्सा देखि अलि मासतिर देखाइदिनुहोस् त, हो यतिमा राख्नुहोस् ल। अब विशेष गरेर आजको वचन चाहिँ प्रेरित 2:42 खण्डबाट मैले ल्याएको छु। आज प्रभु भोजमा रहेको छ। यहाँ पनि हामी चारवटा कुरा देख्छौँ। आमेन। यहाँनिर हेऱ्यो भने तपाईँले प्रेरित 2:42 हेरौँ, हामी सबैलाई थाहा छ यो कुरा, यो वचनलाई। अनि म यहाँ यसलाई वाचन गर्नेछु। तिनीहरू प्रेरितको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। आमेन। यो छोटो एउटा भर्स छ, तर यहाँ शक्ति कुराहरू यहाँ समावेश भएको छ। त्यो चाहिँ यहाँ नम्बर वाइजमा लेखेको छु। नम्बर 1मा के अरे प्रेरितको शिक्षा, टिचिङ अफ the apostle. अनि नम्बर 2मा सङ्गति, फेलोसिप। अनि अर्को 3मा रोटी भाँच्ने भनेको प्रभु भोज है, ब्रेकिङ ब्रेड भनेको चाहिँ प्रभु भोज हो यो आज जो अहिले हामी गर्नेछौँ। अर्को छ नम्बर 4मा प्रार्थना। प्रार्थना मात्रै भनेको छैन, प्रार्थनामा भक्ति साथ लागिरहने, डिभोटेड। अब यो कुरालाई चाहिँ आज म भन्न चाहन्छु। अब अलिकति गहिरोमा जाउँ। प्रेरितहरूको समयमा नि यस्तो पवित्र आत्माको उपस्थिति यति धेरै थियो। त्यतिखेर चाहिँ यो जब पनि अहिलेको वर्तमान मण्डलीहरू प्रेरितको र अगमवक्ताको जगमा स्थापित भएको मण्डली हो। आमेन। जब पनि हामीले मण्डली जति पनि छ अहिले विश्वव्यापी मण्डली छ, स्थानीय मण्डली जहाँ जहाँ छ, विश्वव्यापी विश्वभरि आज मण्डलीहरू छ, परमेश्वरको मण्डलीहरूले परमेश्वरको काम गर्दछ अनि झुन्डाहरू छ। त्यो चाहिँ हामीले मण्डलीको इतिहासमा हेर्ने भने प्रेरितहरूको र अगमवक्ताको जगमा जब पवित्र आत्माको जगमा खडा भएको मण्डली चाहिँ आज यो चारवटा कुरामा खडा भएको छ। आमेन। अनि यो चारवटा कुरालाई जब हामी एउटालाई मिस गर्छौँ नि, हामी डिसब्यालेन्स हुन्छौँ। अब हामी यस कुरामा हेर्नु, फिजिकलमा जाउँ, एक्जाम्पल बुवाहरूलाई पनि कुराहरू थाहा हुन्छ। एउटा कल्पना गरौँ, एउटा हेभी मुढा छ अरे, होइन, एउटा भारी छ अरे, धेरै हेभी, धेरै गह्रौँ भारी छ अरे। एकपट्टि तिनजना, दुईजना, अनि एकपट्टि चाहिँ एकजना मात्रै भयो भने कस्तो हुन्छ? डिसब्यालेन्स हुन्छ, होइन? दुईपट्टिको बल मिल्छ, मजाले मजाले उचाल्छ, तर एकपट्टि चाहिँ एकजना मात्रै हुँदाखेरि एकपट्टि चाहिँ यस्तो कोल्टे हुन्छ, होइन? गाह्रो पर्छ त्यो एकजना व्यक्तिलाई, किनभने त्यतापट्टिको लोड पर्छ, अर्कोपट्टिको लोड त बराबर भयो, होइन? तर जब चारजना हुन्छ, चारजना हुँदै गर्दाखेरि सुन्नुहोस् ल, चारजना हुँदाखेरि यता पनि बराबर मिल्छ, उता पनि बराबर मिल्छ, अनि त्यो भारीलाई सजिलैसँग बोक्न सक्छ। आमेन। एउटा कल्पना गर्नुहोस् है, मुढालाई, ठुलो मुढा, त्यो थाहा पनि छ, हामी घर सर्दाखेरि दरेसहरू बोक्छौँ, सोफाहरू बोक्छौँ, एकपट्टि दुईपट्टि दुईजना भयो, एकपट्टि एकजना मात्रै भयो भने कति पर्छ एकपट्टि एकजनालाई गाह्रो पर्छ, होइन? यति धेरै गाह्रो पर्छ। तर अर्को व्यक्ति आएर त्यसलाई उचाल्दियो भने हल्का पर्छ, त्यसलाई हामी सजिलोसँगले बाहिर लान सक्छौँ। आमेन। अब यो बेसमा यो आत्मिक म चार शक्तिको कुरा गर्दैछु। अब यो कुरा 2:42 शक्तिशाली कुरो लेखिएको छ। यो चारवटा कुरालाई तपाईँले मनमा राख्नुहोस्। प्रेरितहरूको शिक्षा भनेको चाहिँ जो मण्डलीले यहाँ सिकाउँछन्, धर्मविधिहरू सिकाउँछन्, उहाँको शिक्षामा तपाईँहरू है मण्डली चाहिँ लागिरहनु पर्ने। जसरी प्रेरितको पुस्तक, प्रेरितको समयमा प्रेरितको शिक्षामा दायाँ बायाँ गर्ने होइन, प्रेरितको शिक्षामा चाहिँ भक्ति साथ लागिरहने एउटा फर्स्ट नम्बर मण्डलीको धर्मगुरुको शिक्षामा, हालेलुया, मण्डलीको धर्मगुरुको शिक्षामा भक्ति साथ लागिराख्ने आह्वान गर्नुभएको छ। अर्को नम्बर 2मा सङ्गतिमा, फेलोसिपमा। सङ्गति भन्ने कुरा चाहिँ नि हामीले जहाँ दुई कि तिनजना भेला हुन्छ त्यहाँ के हो? सङ्गति हो। आमेन। हामी सङ्गतिमा छौँ। कसको सङ्गतिमा छौँ? प्रभु येशू ख्रीष्टको त्रिएक परमेश्वरको सङ्गतिमा छौँ। आमेन। अनि जब पनि हामी त्रिएक परमेश्वरको सङ्गतिमा हामी आएर जोडिन्छौँ, हामी चार हुन्छौँ, अनि मण्डलीमा शक्तिशाली काम हुन्छ। हालेलुया। अनि यहाँनिर रोटी भाँच्ने कुराहरू छ। अनि रोटी भाँच्ने जुन मण्डली परमेश्वरले दिनुभएको विधिलाई हामीले अहिलेसम्म गरिराखेका छौँ, यो निरन्तर नै गर्नुपर्छ। आमेन। प्रभु येशूले भन्नुभएको छ, म नआउन्जेलसम्म मेरो सम्झनामा यो रोटी भाँच्ने काम गर। हालेलुया। हामी त्यसकारण प्रत्येक महिना हामी रोटी भाँच्ने काम गर्छौँ। त्यहाँ चाहिँ अलौकिक शक्ति छ।
आमेन। ख्रीष्ट येशूसँगको सम्बन्ध छ त्यहाँनिर, प्रभु येशू ख्रीष्टसँगको प्रेमको सम्बन्ध छ, शक्तिको सम्बन्ध छ। यसकारण रोटी भाँच्ने काममा, अर्को चाहिँ प्रार्थनामा भक्तिसाथ निरन्तर। अब भक्तिसाथ भन्ने शब्दलाई यहाँनिर हाइलाइट गरेको छ। भक्तिसाथ भनेको 5 मिनटको प्रार्थना मात्रै होइन है, अनि एकदमै 2-3 मिनटको प्रार्थना होइन। मण्डली चाहिँ कस्तो हुनेछ भने भक्तिसाथ डिभोटेड, सबै कुराहरू बिर्सेर, यसलाई इङ्ग्लिसमा डिभोटेड भन्ने शब्द चलाएको छ। डिभोटेड हुनु पर्यो इन प्रेयर, प्रार्थनामा होइन। त्यो मण्डलीमा चाहिँ कहिले पनि डिसब्यालेन्स हुँदैन। अनि यति धेरै आत्मिक शक्तिमा त्यो मण्डली अघि बढ्छ। प्रेरितको समयमा हेर्ने भने त्यसरी नै मण्डलीको वृद्धि भएर गएको छ होइन। अघि हामी पढ्यौँ नि प्रेरित 4:4 5000 जनाले वचन सुन्ने व्यक्तिहरूले 5000 जनाले चाहिँ के गरे, आज विश्वास गरेका छन्। आज नानीहरू सुन्नु हुँदैछ, तपाईँ 4जना हुनुहुन्छ होला यहाँ, हाम्रो राम दाजु हुनुहुन्छ, आदरणीय राम दाई है, चार नै हुनुहुन्छ तपाईँहरू पनि होइन। अब परमेश्वरको जिउँदो वचनलाई तपाईँले पक्रेर राख्नु भयो भने त्यहाँभित्र चाहिँ अनन्तको अनन्तको जीवन छ। आमेन। अनि यहाँनिर हामीले अर्को चारलाई हेर्ने भने यो कुराहरू पक्रेर राख्नुहोस्। प्रेरितको शिक्षा, मण्डलीको धर्मगुरुको शिक्षा, अर्को यो जसले चाहिँ परमेश्वरको एज्राले भने जस्तै होइन, एज्रा 7:10 त्यहाँ लेखिएको छ, एज्राले परमप्रभुसँग जुन आफूलाई समर्पण गरिएको छ कि आज परमेश्वरको जो जीवित परमेश्वर, सारा सृष्टिको परमेश्वरको वचन व्यवस्था अध्ययन गर्न, पालन गर्न र सिकाउन र धार्मिक विधिहरू सिकाउनको निम्ति उहाँले परमप्रभुलाई आफूलाई चाहिँ समर्पण गरेको कुरा छ। हालेलुया। अनि जब पनि हामी प्रेरितहरूको शिक्षामा अडिन्छौँ, त्यो मण्डलीमा, त्यो व्यक्तिगत त्यो जीवनमा पनि कहिले पनि दुःख भोग्नु पर्दैन। अनि यसरी नै सङ्गतिमा, फेलोसिपमा हामी आलेटाले होइन, सङ्गति भनेको परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ, मेरो सङ्गतिमा होइन तर परमेश्वरको सङ्गतिमा हामी भेला हुनैपर्छ। आमेन। जहाँ चाहिँ शक्ति छ, जहाँ चाहिँ तपाईँको जीवन ट्रान्सफर्मेसन हुन्छ, जहाँ चाहिँ तपाईँ परमेश्वर तपाईँहरूको जीवनलाई आशिषमय बनाउनुहुन्छ, त्यो सङ्गतिमा चाहिँ हामी भेला हुनुपर्छ। परमेश्वर, त्रिएक परमेश्वर त्यहाँ हुनुहुन्छ। आमेन। अनि सङ्गतिमा भक्ति साथ लागिरहने व्यक्तिमा छुटकारा, चङ्गाई, आशिष, अनुग्रह सधैँभरि रहन्छ। अनि अर्को छ रोटी भाँच्नेमा हामी सधैँ पनि हामी लागि पर्नुपर्छ र सँग सहभागी हुनुपर्छ, जो आज हामी गर्दैछौँ। अनि यस्तै गरी प्रार्थनामा निरन्तर भक्ति साथ जो हाम्रो भइराखेको छ। आमेन। अनि अझै अझै मात्रामा यो कुराले आज हाम्रो मण्डलीलाई, तपाईँ हामीलाई उत्साह मिलोस् भन्न चाहन्छु। अब हामीले चारको कुरालाई हेर्ने भने जब हामीले दानियलको पुस्तकमा हेर्छौँ, दानियललाई चाहिँ के भनेको छ भने, दानियललाई चाहिँ book of Daniel is the book of fourth man पनि भनेको रहेछ है। दानियललाई चाहिँ बुक अफ फोर्थ म्यान भनेको रहेछ। किन भन्दा चाहिँ त्यहाँनिर अचम्मको कुराहरू छ। जब हामीले थाहा पाउँछौँ शद्रक, मेशक, अबेदनगो नबूकदनेसरको कडा शासनमा जब उनीहरू चाहिँ परेको थियो, बेबिलोनको राजा जो चाहिँ मूर्ति पूजाको राजा, यति धेरै मूर्ति पूजाको राजा नबूकदनेसरको अधीनमा जब शद्रक, मेशक, अबेदनगो अनि दानियल होइन उनीहरू रहेको बेलामा चाहिँ नबूकदनेसरले यस्तो एउटा नीति खडा गर्छ कि आज सुनको बाछा बनाएर चाहिँ सारा जात जातिको मानिसहरूले चाहिँ सुनको बाछालाई चाहिँ त्यो बाजाको साथमा ढोक्नुपर्ने आह्वान गरेको हुन्छ। जसले ढोक्दैन, जसले न्याउरिँदैन, त्यो व्यक्तिलाई चाहिँ के राखिएको थियो? दन्किरहेको आगोको भट्टीमा फालिने भनेर कडा नियम राखेको थियो। तर शद्रक, मेशक र अबेदनगो तीन व्यक्तिहरू त्यहाँनिर विश्वासको योद्धाहरू छ। आमेन। उहाँको जीवनबाट हामी धेरै विश्वासको कुराहरू हामी त्यहाँनिर पढ्न सक्छौँ। अनि शद्रक, मेशक, अबेदनगोले चाहिँ के निर्णय गर्यो भन्दा चाहिँ हामीलाई, तपाईँले यहाँनिर मैले सबै लेखेको छुइनँ, म चारको कुरालाई मात्रै भन्दैछु यहाँ, चारजनाको कुराहरू, चारको शक्तिलाई म यहाँनिर भन्नको लागि चाहिँ। अनि जब उनीहरूले त ढोकेनन्, त्यसो भएपछि राजा एकदमै रिसले चुर भएर चाहिँ के गर्ने, उहाँको पहरेदारहरूलाई, सिपाहीहरूलाई आज्ञा गरियो, त्यो आगोको भट्टी पनि 7 गुणा बढी तातो बनाइदियो। अनि 7 गुणा बढी तातो बनायो, यहाँसम्म तातो बनायो कि जुन त्यो तापले गर्दा चाहिँ उहाँको सिपाहीहरू छेउमा जाँदै भस्म भयो भनेको छ। अनि शद्रक मेशक अबेदनगोलाई चाहिँ जो परमेश्वरको एकदमै विशेष योग्य दासहरू थिए, उहाँहरूलाई चाहिँ नबूकदनेसरको शासन अनुसार, आज्ञा अनुसार पुरा बाँधेर अनि बाँधेको अवस्थामा उनीहरूको त्यो जस्तो वस्त्र छ त्यस्तैमा बाँधेको अवस्थामा चाहिँ त्यहाँ फालिदिने हुकुम गरियो। त्यसरी नै फालिएको छ। अनि फालेपछि अनि यहाँनिर दानियल 3:25 चाहिँ म यसरीमा पढ्नेछु। अनि त्यो राजा नबूकदनेसर राजाले हेऱ्यो, डर्दैन मान्छे, आगोको भट्टी छ, त्यत्रो 7 गुणा बढेको आगोको भट्टीभित्र तीनजनालाई फ्यालेको, तर त्यहाँभित्र त नबूकदनेसर राजाले के देख्यो, चार व्यक्तिहरू चाहिँ आगोभित्र हिँडिराखेको देख्यो। अनि त्यो छक्कै पर्छ। पदमा यहाँ लेखेको छु, उहाँले भने, हेर त आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिराखेको देख्दछु, तिनीहरू नबाँधिएको र कुनै हानि नभएका देखिन्छन्, र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। आमेन। त्यो चौथो चाहिँ को थियो? जिजस क्राइस्ट थियो, यीशु प्रभु हुनुहुन्थ्यो। आमेन। अनि यसकारण त्यो 7 गुणा बढी आगोको भट्टी बनाइदिएको थियो र पनि जस्ताको तस्तै कुनै पनि बाँधेको अवस्थामा पनि थिएन, उनीहरूको कपडाहरू पनि डढेको थिएन। त्यहाँभित्र त चारजना व्यक्तिहरू घुमेको देख्यो। त्यो चारको शक्तिलाई म कुरा गर्दैछु। जब पनि हामी त्रिएक परमेश्वर अघिबाट हामीमा छ, अनि जब पनि हामीले अनि हामी त्यो चार शक्ति, अनि तपाईँ जो तपाईँ हुनुहुन्छ, तपाईँ चार व्यक्ति हो है। अनि जब पनि त्रिएक परमेश्वरको उपस्थितिमा हामी जोडिएर चाहिँ हामी प्रार्थना गर्छौँ भने यस्तो कुराहरू, शक्तिशाली कुराहरू हाम्रो जीवनबाट आउँछ। आमेन। अनि आगोको जस्तो भट्टीले पनि हामीलाई त्यस्तो आगोको त्यस्तो रापले पनि हामीलाई भस्म पार्दैन। भनेको कुनै पनि दुष्टको योजनाहरूले, दुष्टको योजनाको त्यो आगो रूपी भट्टीहरूले हामीलाई छुन सक्दैन। आमेन। हामी आफै त्यस्तो आगो छौँ। यसकारण चाहिँ यो दानियलको पुस्तकले पनि हामीलाई चौथो नम्बरको जुन कुराहरू देखाएका छ यहाँनिर है शक्तिलाई। अनि अब हामी अर्को जाउँ। अब एकजना पक्षघाती निको पारिएको यो एकदम शक्तिशाली कुरा छ, नयाँ करारबाट लेखेको छु। अनि अब हेरौँ, अनि यहाँनिर हामी मर्कुसको पुस्तकलाई हामी पढ्ने। अब यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ एकजना पक्षघाती निको पारी अचम्मको कुराहरू छ। अब यहाँ म सबै पढ्नेछु ल। मर्कुस 2:1 पढ्दै जानुहुँदाखेरि त्यहाँ पाउनुहुन्छ। यहाँनिर म पढ्नेछु। केही दिनपछि उहाँ कफरनहुम जानुभयो, फर्कनुभयो। उहाँ भनेको प्रभु येशू ख्रीष्ट सेवकाईमा जानुहुन्थ्यो। अनि एक दिन चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो कफरनहुम भनेको एउटा अहिलेको भाषामा मण्डली हो है, अहिलेको भाषामा एउटा भवन हो, जहाँ चाहिँ को त्यहाँनिर टिचिङहरू हुन्थ्यो, जहाँ चाहिँ त्यहाँनिर परमेश्वरको शिक्षाहरू सिकाइन्थ्यो। कफरनहुम जहाँ मण्डली, अहिलेको भाषामा मण्डली भवन हो। अनि केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो। अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने कुरा सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अब कफरनहुममा चाहिँ प्रभु येशू ख्रीष्ट के गर्नुहुँदै थियो? परमेश्वरको वचन प्रचार गर्नु हुँदै थियो। जीवित परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टले। शिक्षा दिँदै हुनुहुन्थ्यो मानिसहरूलाई। अनि त्यो वचन सुन्ने मानिसहरूको भिड यस्तो धेरै भिड थियो कि त्यहाँनिर खुट्टा टेक्ने ठाउँसम्म पनि थिएन, होइन? यस्तो ठाउँसम्म पनि थिएन कि त्यहाँ छिर्ने ठाउँ थिएन। अनि त्यतिखेर चाहिँ एकजना मानिस त्यहाँ छ, त्यो चाहिँ एकजना बिरामी मानिस छ त्यहाँनिर, एकजना बिरामी मानिस त्यहाँनिर छ, जो चाहिँ पक्षघातीको रोगी बिरामी त्यहाँनिर त्यो भिडको माझमा छ। हजारौँ मानिसहरूको भिडको माझमा बिरामी मानिसहरू त्यहाँनिर त्यसको उसको यहाँनिर घटना छ। अब त्यसलाई हामी हेरौँ। अब हामीले धेरै 2:3 हेरौँ। अनि चारजनाले बोकेको एकजना, हेरे चारजना छ यहाँनिर, कतिजना छ? चारजनाको यहाँ सङ्ख्या पाउँछौँ। यहाँ तिनजना भनेको छ, तिनजना भने डिसब्यालेन्स हुन्थ्यो, सक्थेन बोक्नु, होइन? अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू कहाँ ल्याए? मर्कुस 2:3 तपाईँले त्यहाँनिर चारजनाले बोकेको एकजना रोगी मानिस ल्याएको छ। अब त्यहाँनिर यस्तो कुराहरू त्यहाँनिर भएको छ। अब अलिकति हेरौँ त हामी, नक्सा पनि छ त्यहाँ।
नक्सालाई देखाइदिनुहोस् त भान्जा। अब यहाँ हेर्नुहोस् ल, भिडको कारणले येशूको नजिक त्यहाँ मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिल्लो छाना खोले र उघारिएको ठाउँबाट त्यो सुतेको खाट समेत तल दिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भयो। आमेन। अब यहाँ सुन्नुहोस्, दुष्ट आत्माले यस्तो गाँजेर यस्तो बन्धनमा पारेको एकजना बिरामी मानिस छ त्यहाँ। पक्षघाती बिरामी भनेको काक्रा कुक्रुक भने सायद होइन, प्यारालाइस भन्छ। प्यारालाइसिस व्यक्ति त्यहाँ थिए। आज प्यारालाइस थुप्रै आज हामीलाई प्यारालाइस बनाएको छ। शैतानले हामीलाई प्यारालाइस बनाएको छ। हाम्रो विभिन्न क्षेत्रमा प्यारालाइस बनाएको छ। यसकारण जति पनि तपाईँहरू विश्वास बिरामी असन्चो हुँदा हुँदै पनि तपाईँहरू आज मण्डली आउनुभएको छ, तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ। हामी तपाईँ छुटकारा भएर जानुहुन्छ आज। हालेलुया। अनि कफरनहुममा जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले परमेश्वरको जीवित वचन प्रचार गर्ने ठाउँमा त्यहाँनिर चाहिँ एकजना बिरामी जसले चाहिँ चङ्गाइ खोजिराखेको थियो, जसले छुटकारा खोजिरहेको थियो, जसले चाहिँ एकदमै उसको जीवनलाई खोजिराखेको थियो, त्यो व्यक्तिलाई चारजना व्यक्तिले बोकेर ल्याएको छ। कतिजनाले? चारजना व्यक्तिहरू। तपाईँहरूबाट चारजनाको एकतामा है, चारजनाको व्यक्तिले बोकेर ल्याएको छ र त्यहाँनिर ठाउँभित्र होलाउने प्रभुको नजिकसम्म पुर्याइदिने ठाउँ नभएपछि उनीहरूले के गर्यो भनेको छ, माथिल्लो तलाको छत खोलेर चाहिँ यहाँनिर देख्नुहोस् पिक्चरमा, छत खोलेर त्यो बिरामी व्यक्तिलाई तल झारेको छ, सङ्गतिमा झारेको छ। कहाँ? जहाँ चाहिँ प्रभु येशूसँग सङ्गति गरिरहेको थियो। आमेन। शक्तिको कुरा त्यहाँ बगिरहेको थियो, जीवनको कुरा त्यहाँ बगिरहेको थियो, जीवनको कुराहरू प्रचार भइरहेको थियो। त्यो ठाउँमा चाहिँ अब यो पक्षघाती निको हुन्छ भन्ने विश्वास त्यो व्यक्तिहरूको थियो र त्यहाँनिर सङ्गतिमा झारिएको छ। अनि त्यो व्यक्ति के भयो? निको भएको छ। आमेन। अनि तपाईँहरू जतिजना यहाँनिर आउनुभएको छ, बिरामी हुँदै हुँदै पनि आउनुभएको छ, लौ टेक्दै टेक्दै पनि आउनुभएको छ, तपाईँहरू छुटकारा सही सङ्गतिमा आउनुभएको छ। आमेन। परमेश्वरको उपस्थितिमा आउनुभएको छ, जीवन पाउन आउनुभएको छ, छुटकारा पाउनु आउनुभएको छ। आमेन। थुप्रै कुरोले प्यारालाइस बनाएको छ हाम्रो जीवनमा, हाम्रो सोचहरूले विचारहरूले प्यारालाइस बनाएको छ। अनि यो कुराहरूमा छुटकारा हुने कहाँ हो भन्दा चाहिँ सङ्गति हो। आमेन। हालेलुया। अब यहाँनिर तपाईँहरूले त्यो प्यारालाइस व्यक्तिको देख्नुभएको छ पिक्चरमा। अनि यहाँनिर अब अर्को खण्ड पढ्दैछु। भिडले कारणले येशूको नजिक त्यो मानिस पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँमा माथिल्लो छाना खोलेर र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यहाँ सुतेको खाट समेत तल झारिदिएको छ। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भयो। आमेन। मानिसहरूलाई आज बन्धनमा पार्ने आज मानिसहरूले मानिसहरूको पाप कारणले गर्दा है, कतिचोटि चाहिँ बन्धनमा हामी किन हुन्छ भने चाहिँ धेरैचोटि चाहिँ पापको बन्धनमा हुन्छौँ। यो व्यक्तिलाई पनि तिम्रो पापहरू क्षमा भयो भनेको छ, तिमीले तिम्रो रोगहरू निको भयो। आमेन। हामी मानिस जाति, बाइबलले भन्छ धार्मिक कोही छैन, एकजना पनि छैन, होइन? तर परमेश्वरको विश्वास गर्ने मानिसहरू धार्मिक व्यक्तिहरू भनेको छ। आमेन। जसले परमेश्वरलाई पाउनुभयो, जसले परमेश्वरलाई विश्वास गर्नुभयो, हामी धार्मिक व्यक्तिहरू, हामी राइचियसनेस पिपलहरू। हालेलुया। छुटकारा पाएका व्यक्तिहरू। अनि हामीलाई त्यो शैतानको बन्धनले छुने छैन। अनि यहाँनिर अर्को, अब हामी अर्कोमा अलिकति अब अन्तिम खण्डमा जान्छौँ हामी। अब हाम्रो यो त हामीले आत्मिकी एउटा सङ्गतिको एउटा कुरालाई देख्यौँ। अघि प्रेरितको पुस्तक 2:42 वचनलाई तपाईँलाई पक्रेर राख्नुहोस्। त्यो चारवटा कुराहरू, प्रेरितको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थना, यो तिन चारवटा कुराहरू जब हाम्रो जीवनमा एउटा कुरो हुँदैन, हाम्रो जीवनमा कहिले पनि आशिष र हाम्रो जीवनमा छुटकारा हुँदैन। सङ्गतिलाई हामीले जब केयरलेस गर्छौँ, हाम्रो जीवनमा चङ्गाई छुटकारा पाउन सक्दैनौँ। हालेलुया। जब प्रेरितहरूको वचनलाई हामी परमेश्वरको वचनलाई सुन्दैनौँ, धर्मगुरुहरूको वचन सुन्दैनौँ, पालन गर्दैनौँ, त्यहाँ पनि डिसब्यालेन्स हुन्छ। जब हामी प्रार्थना गर्दैनौँ त्यहाँ पनि डिसब्यालेन्स हुन्छ। जब हामी सङ्गति, हामी रोटी भाँच्नेमा हामी सहभागी हुन्छौँ, त्यहाँ सहभागी नहुने पनि यसको विधि छ, विधिगत जब हामीले पाएको छौँ यो प्रभुभोजलाई हामीले ग्रहण गर्ने जब पनि हाम्रो विधिहरू गरेर बाइबलको वचन आधारित हामीले यो प्रभुभोजलाई खान थालेको छौँ, यी व्यक्तिहरूले प्रभुभोज नछुटाउनु भन्ने कारण यो। हालेलुया। यसकारण प्रभुभोजलाई छुटाए तापनि हामीलाई फेरि पनि होइन प्रभुभोजलाई कारणवश छुटे तापनि हामीले परिवारले लगेर खुवाउने पनि गर्ने गरेको छौँ। आमेन। अब हामी अर्को भौतिक एकतालाई हामी हेर्नेछौँ, त्यसपछि हामी आजको यो भोजनमा जानेछौँ। अनि अलिकति तर पनि अब चार भौतिक एकता, अघि हामीले आत्मिक एकताको चार आत्मिक एकताको शक्तिलाई हेऱ्यौँ। अब हामी चार भौतिक एकताको शक्तिलाई हेर्नेछौँ, जहाँ चाहिँ यति ठुलो शक्तिशाली लडाइँलाई जितेको छ कि मोशाको नेतृत्वमा हामीले त्यहाँनिर त्यो पुस्तकलाई हामीले हेऱ्यौँ भने, त्यो खण्डलाई हेऱ्यौँ भने त्यहाँनिर यति हामीलाई पनि उत्साह मिल्छ। हामीलाई नि एउटा त्यहाँ मण्डलीको एउटा अगुवाहरूको एकताको बारेमा पनि राम्रोसँगले हामीलाई दिएको छ, त्यहाँनिर त्यो राम्रो ज्ञान दिएको छ त्यो है। त्यो चाहिँ कहाँ छ? प्रस्थान 17बाट हामी पाउँछौँ। प्रस्थान 17को त्यहाँनिर त्यो एकताको एउटा मण्डलीको अगुवाहरूको एकतालाई पनि त्यहाँ हामी देख्छौँ। अनि एकता पनि यहाँनिर हामी देख्छौँ। यहाँ आत्माको कुराहरू एकता देख्छौँ, तर त्यहाँ शक्तिशाली कुराहरू भएको छ। आमेन। अब यहाँनिर हामी हेरौँ, जब पनि मोशाको विरुद्धमा इजरायलीहरूलाई डराउने क्रममा इजरायलीहरूलाई जब मोशाले डराउने क्रममा चाहिँ अब मोशाको विरुद्धमा अमालेकीहरू रपिदिम भन्ने ठाउँ थियो, त्यो रपिदिममा त्यो ठाउँमा त्यो जग्गामा अमालेकीहरू मोआबी अमालेकीहरूले चाहिँ यस्तो एट्याक गरेको थियो, यस्तो एट्याक गर्ने योजना बनाएको थियो। त्यतिखेर परमप्रभु परमेश्वरले भन्नुभयो बमोजिम मोशाले जब प्रार्थना गर्दाखेरि जुन कुराहरू परमेश्वरले भन्नुभयो अनि त्यो कुराहरू चाहिँ गरिएको छ। अनि यहाँ चार व्यक्तिहरू खटाएको छ, त्यो व्यक्तिहरूको नाम यहाँ देखेको छु, हाइलाइटमा तपाईँले देख्न सक्नुहुन्छ। तब मोशाले तिनलाई भने बमोजिम परम परमेश्वरले चाहिँ मोशालाई भन्नुहुन्थ्यो अनि मोशाले चाहिँ उहाँको अगुवाहरूलाई भन्नुहुन्थ्यो। आमेन। अनि त्यतिखेरको अगुवाहरू हारुन, हुर, यहोशूहरू उहाँको एकदम शक्तिशाली अगुवाहरू थिए। आमेन। अनि जब पनि मोशाले विपद आपदहरू आउँथ्यो त्यतिखेर चाहिँ मोशा चाहिँ परमेश्वरको अगाडि जान्थ्यो र परमेश्वरको उपस्थित थियो, परमेश्वरलाई पुकार गर्थ्यो। अनि परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ आफ्नो मानिसहरूलाई भन्थे। आमेन। अनि यहाँनिर तब मोशाले तिनलाई भन्नुभयो बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। यो प्रस्थान 17को त्यहाँनिर तपाईँलाई पाउन सक्नुहुन्छ, 10मा लेखेको छु। अनि अर्को छ, मोशाले आफ्नो हात उचालिराख्दा के हुन्थ्यो? इजरायलीहरू विजय हुन्थ्यो। मोशाले आफ्नो हात माथि उचालिराख्दा के हुन्थ्यो? तल इजरायलीहरू चाहिँ विजय हुन्थ्यो। तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू, हालेलुया, अमालेकीहरू भनेको चाहिँ विरुद्धमा, इजरायलीको विरुद्धमा आएको शत्रुहरू। अनि जब पनि मोशाले आफ्नो हात उचाल्दाखेरि के हुन्थ्यो? अचम्मको कुरा त्यहाँ हुन्थ्यो। यसरी हात उचाल्दाखेरि तल चाहिँ अमालेकीहरू चाहिँ हार्थ्यो अनि इजरायलीहरू चाहिँ विजय हुन्थ्यो। अनि जब पनि मोशाले आफ्नो हात झार्थ्यो तब इजरायली थियो र अमालेकी थियो। अनि यो कुराहरू चाहिँ तब देख्यो नि, तब यहाँनिर अरू अगुवाहरू खडा भएको छ। त्यो चाहिँ हो यहोशू, हारुन र हुर। अब यहाँ के गरेको छ? अब मोशाले त हात उचाली हामी पनि त सक्दैन नि त, होइन? कति 30 मिनट पनि सक्दैनौँ होइन, आफ्नो हात उचाल्नु, हात उचालिराख्दाखेरि एकदमै गल्छ नि है, गल्छ। त्यतिखेर अब हात झारिसक्दा त इजरायलीहरू के भइहाल्थ्यो? पराजय हुन्थ्यो होइन, इजरायलीहरू हार्थे होइन, मर्थे, थुप्रो नष्ट हुन्थ्यो। अब त्यो नहोस् भनेर, अब आफ्नो मानिसहरूको विजय होस् भनेर जब पनि मोशाले आफ्नो हात उचाल्नको निम्ति चाहिँ अब त्यहाँनिर दुई अगुवाहरू माथि गएको छ टाकुरामा, तिनीहरू चाहिँ हो हुर र हारुन र हुर। हालेलुया। अब मोशाले आफ्नो हात माथि उचालिराख्दा अर्को पढौँ ल, प्रस्थान 17को 12मा पढौँ। तपाईँलाई नक्सा देख्नुहुन्छ? नक्सा अलिकति साथ दिनुहोस् त।
नक्सालाई पुरा देखाइदिनुहोस् प्लिज। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याए, तिनीमाथि तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र होरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहोइन्जेल तिनका हात स्थिर रह्यो। हालेलुया। अब किनभने दिनमा लडाइँ हुन्थ्यो है, दिनमा लडाइँ हुन्थ्यो, रातमा त त्यो लडाइँ स्थगित हुन्थ्यो। अनि सूर्य उदयदेखि अस्तासम्म चाहिँ त्यो मोशाको हात नगलोस् भनेर हुर र हार र होर चाहिँ माथि गएर चाहिँ ढुङ्गा लिएर मोसालाई राखेर मोसाको हात थामिदिने चाहिँ को हो? हार र हुर र हारुन होइन, हारुन र हुर भाइ। अनि जब पनि सूर्य उदयदेखि अस्तासम्म जब थाकिरहेको थिए, अब तल शक्तिशाली लडाइँ गर्ने एकजना व्यक्ति छ, त्यो चाहिँ यहोशू हो। आमेन। अब यहोशूलाई चाहिँ परमेश्वरले लडाइँको निम्ति खटाउनु भएको थियो। अनि तल अब अर्को हेरौँ, प्रस्थान 17:13 चाहिँ यसरी लेखिएको छ, अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। आमेन। अनि यहोशूले चाहिँ तल बेसीमा फाइट गर्ने यहोशू थियो। यहोशूले चाहिँ अब के गरेको छ, माथि मोसाले हात मात्रै उचाल्नु पर्यो होइन, अनि हात हुरले पनि मोसाको हात थामी मात्रै राख्नु पर्यो। तर तल फाइट गर्ने चाहिँ को हो, फिजिकल्ली लड्ने चाहिँ को थियो? यहोशू थियो। अनि यहोशूले चाहिँ सबै शत्रुहरूलाई चाहिँ तरवारले जितेको छ। एउटा तरवारले, त्यहाँ गोली बारुद चलाएको छैन, तरवारले जितेको छ। हालेलुया। अब यहाँ चाहिँ के पाउँछ भने चाहिँ चारजनाको शक्तिलाई, चारजनाको एकताको पावरलाई हामी यहाँ देखेका छौँ। आमेन। जब पनि मण्डलीमा हामी चार एकतामा हुन्छौँ अनि हामीले हेर्ने भने पनि मण्डलीको सिस्टममा मैले यो अनुसन्धान गरेको होइन, तर अब यो त साँच्चै नहोला, तर मलाई यो पढ्दै गर्दाखेरि मलाई लागेको चाहिँ अहिलेको मण्डलीमा पनि पास्टर, एल्डर अनि ट्रेजर र सेक्रेटरी, ट्रेजर अनि पास्टर र एल्डर, यो चार व्यक्तिहरू चाहिँ मण्डलीलाई खडा गर्नुभएको रहेछ। अनि यो कुराहरू पनि हामीले यो यहोशूको पुस्तकबाट मलाई अनुभव भएको कुराहरू। हालेलुया। जब यति जब हामी एकतामा खडा हुन्छौँ, कुनै पनि कुराले हामी छुँदैन, कुनै पनि कुराले हामीलाई छुँदैन रहेछ। अनि हामीले सजिलैसँगले हाम्रो आत्मिक शत्रु होस्, फिजिकल शत्रु होस्, हामीले जित्न सक्ने रहेछौँ। त्यो एकता देख्छ नि त। हालेलुया। मिलेर बसेको देख्छ, एकता काम गरेर देख्छ। अनि यो कुरा चाहिँ आज यो नक्साबाट पनि तपाईँहरूले बुझ्नुभयो होला, मोसा बिचमा हात उचालिएको छ। अनि यसकारण हामी प्रार्थना गर्दा हात उचाल्छौँ। यो दुष्टहरूलाई जब हामी हात उचाल्छौँ नि, हात उचाल्दा चाहिँ नि दुष्ट आत्माहरू है, यो चाहिँ हात उचाल्नु चाहिँ एकदम रहस्य छ, यो आत्मिक कुराहरू छ। अनि हात उचाल्ने मात्रै राख्नु पर्यो होइन। अनि उहाँको हात थामिदिने, यसको मतलब अगुवा हो, अगुवा जो अगुवा नेतृत्व गर्ने अगुवाहरू मानिसको शरीरमा थाक्छ, विभिन्न आत्मामा थाक्छ होइन। जब ऊ बल्छ, थकित हुन्छ भने हाम्रो मण्डलीको भन्ने कुरा पनि यहाँनिर बुझ्छ। जब मण्डलीले प्रार्थना गर्छ, पत्रुस झ्यालखाना पर्दाखेरि मण्डलीले जोडसँगले प्रार्थना गरेको थियो। हालेलुया। अनि पत्रुस अचम्म तरिकाले स्वर्गदूतहरूले छुटाउनु भएको थियो। अनि यो कारणले गर्दा चाहिँ आज हामीले यो कुराहरूमा जब हामी यो बेसमा हुन्छौँ, मण्डली शक्तिशाली हुन्छ, नयाँ आत्माहरू आउँछ, धेरै शक्तिशाली कामहरू हुन्छ, प्रेतको पालामा जस्तो कामहरू हुन्छ। आमेन। अनि यो कारणले गर्दा चाहिँ हामीले सधैँ उहाँको सङ्गतिमा हुनको लागि हामी प्रभु भोज गर्छौँ। अनि प्रेरितको पुस्तकमा हेर्छौँ, प्रभु भोज रोटी भाँच्दा सधैँ लागिरहन्थे, प्रभु भोजमा लागिरहन्थे भनेर हामीलाई सिकाउँछ। आमेन। हुन्छ, आजको यो समय यो वचनलाई म यहीँ राख्नेछु र हामी प्रभु भोजमा जानेछौँ आजको पवित्र विधिमा। आज यो वचन आधारित हामी प्रभु यीशु ख्रीष्टको हामी छौँ अनि उहाँ त्रिएक परमेश्वरको उपस्थितिमा आउनेछौँ। अनि आज प्रभु भोज हामी गर्नेछौँ र यो प्रभु भोजमा जानुभन्दा अगाडि म केही कुराहरू वचनहरू पढ्नेछु। अनि यहाँनिर प्रभु भोज।